So guys, welcome back to my channel. Guys, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई जापानमा स्टुडेन्ट भिसामा आउने विद्यार्थीहरूले चाहिँ अब जान्ने विद्यार्थीहरूले जसको चाहिँ भाषा अब एकदमै राम्रो छ हैन, अब राम्रो हुनेहरूले चाहिँ अब कस्तो ठाउँमा काम पाउँछ र जसको भाषा चाहिँ अब अलिकति राम्रो छैन अब उनीहरूले चाहिँ कस्तो ठाउँमा चाहिँ काम पाउँछ भन्ने विषयमा चाहिँ आजको यस भिडियो म तपाईहरुलाई बनाउन आँटेको छु। र यो जुन तपाई देखिराख्नु भएको छ यो भनेको चाहिँ कन्बिनी हो है। यो कन्बिनीमा चाहिँ म काम गर्छु र अहिले चाहिँ म भर्खरै मेरो काम सकिएर अहिले म आफ्नो रुमतिर फर्किँदैछु हैन। र आजको यस भिडियोमा चाहिँ अब तपाईहरुले थाहा पाइसक्नुभयो होला हैन, जापानमा चाहिँ अब भाषा राम्रो हुने मान्छेको चाहिँ अब कस्तो ठाउँमा काम गर्दा रहेछन् र जसको चाहिँ भाषा अलि छैन हैन, अब भाषा नआउनेहरूले चाहिँ अब कस्तो ठाउँमा चाहिँ अब काम पाउँछन् भन्ने कुरा चाहिँ आजको यस भिडियोमा म तपाईहरुलाई भन्न गइरहेको छु। एकदमै इन्फर्मेटिभ हुनसक्छ तपाईहरुको लागि हैन। जो चाहिँ अब एकदमै जान्ने इच्छा राख्नुहुन्छ अब उहाँहरूले चाहिँ यो भिडियो स्किप नगरिकन पुरै हेर्नुहोस् भन्ने चाहिँ म चाहन्छु। सर्वप्रथम त साथीहरू, जति पनि जापानमा स्टुडेन्ट भिसामा विद्यार्थीहरू आएका छन् हैन, सबैको उद्देश्य भनेको त त्यही हो, पैसा कमाउने नै उद्देश्य हो हैन। त्यो भएको कारणले गर्दाखेरि जति पनि अब नेपालबाट यता जापान आउँछन् हैन पढ्नको लागि, पढ्ने त बस एउटा बहाना मात्रै हो र मेन भनेको चाहिँ मेन प्रायोरिटी भनेको चाहिँ अब जापानमा पैसा कमाउनु हो हैन। तर साथीहरू, जापानमा भाषा सिकेकोहरूले चाहिँ अब अलि सजिलो काम पाउँछन् हैन, र भाषा नसिकेकोहरूले चाहिँ अब एकदमै गाह्रो काम पाउँछन्। अब कसरी गाह्रो कसरी सजिलो भन्दाखेरि अब भाषा बुझ्नेहरू त अब यस्तै कम्पनी जस्तो ठाउँमा काम गर्छन्, जहाँनिर चाहिँ अब त्यस्तो गाह्रो पर्ने खालको काम त्यहाँनिर केही पनि हुँदैन हैन। भाषा जान्नेहरूले जापानमा भनेको दुई क्याटेगोरीमा विभाजित गरिएको छ हैन। अब त्यो जान्नेहरूलाई चाहिँ अब अलिकति बेग्लै ठाउँमा बेग्लै स्तरको काममा राखिएको हुन्छ र भाषा नजान्नेहरूलाई चाहिँ अब अर्को स्तरमा राखिएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब भाषा जान्ने भएको विद्यार्थीहरूलाई चाहिँ अब कोनबिनी जस्तो ठाउँमा लगेर राख्छ र त्यहाँनिर चाहिँ अब कोनबिनीको काम चाहिँ के हो भन्दाखेरि त्यही नेपालको जस्तै त हो नि हैन। कुनै पनि अब पसलमा, कोनबिनी भनेको चाहिँ एउटा पसल हो, जुन पसलमा चाहिँ अब मान्छेहरू ग्राहकहरू आउँछन् हैन। ग्राहकहरू आइसके पछाडि अनि ग्राहकहरूले खोजेको सामानहरू दिने ओर्ने अनि लगायतका अब पैसाहरू काट्ने ओर्ने त्यही त हो नि हैन। मेन भनेको अब उनीहरूले के खोजिरहेको छ र उनीहरूको कुरो बुझेर त्यो सामानहरू अब उनीहरूलाई दिने ओर्ने र के कुरा यस्तो हुन्छ कि अब के कुरो सामानको बारेमा अझै विश्लेषण पनि गर्नुपर्ने हुन्छ हैन, एउटा त्यो। र त्यहाँनिर चाहिँ अब त्यो सँगसँगै अब पैसा लिने बेलामा के भन्नुपर्छ, पैसा दिने बेलामा के भन्नुपर्छ हैन, त्यसको पनि ख्याल गर्नुपर्ने हुन्छ यहाँनिर। र भाषा नजान्नेहरूले चाहिँ अब कस्तो ठाउँमा काम पाउँछन् भन्दाखेरि जस्तै अब बेन्तो भयो, यामातो भयो, होटेल भयो हैन, हो यस्तो यस्तो ठाउँमा चाहिँ अब भाषा नजान्नेहरूले काम पाउँछन् त्यहाँनिर। अब यामातो त अब तपाईँहरूले सुन्नुभएको छ कि छैन हैन। यामातोमा चाहिँ अब कस्तो काम हुन्छ भन्दाखेरि सबभन्दा गाह्रो काम भनेको यामातै हो है। यामातोमा चाहिँ अब एकदमै भारी भारी सामानहरू उठाउनु पर्ने हुन्छ। एकजना साथीले भनेको थियो, जुन साथी चाहिँ अब यामातोमै काम गर्छ हैन, उसको चाहिँ अब हात खुट्टाहरू दुखेर एकदमै साह्रो भएको छ, गाह्रो भएको छ भनेर भन्थ्यो क्या। यस्तो भारी भारी सामानहरू हुन्छ नि, उसको त्यो हड्डी नै दुखिरहेको छ अरे क्या। अब हड्डी नै दुखिसके पछाडि, अब हातको हड्डी दुखेपछि खुट्टाको हड्डी दुखिसके पछाडि त अवश्य हात खुट्टा त दुखी नै हाल्छ हैन, त्यो हुन्छ। नेपालमा यो लेबरको काम जति पनि गर्छन् नि हैन, त्योभन्दा पनि एकदमै भारी हुन्छ अरे क्या। साथीले भन्दै थियो अब यस्तो छ अरे। र होटलमा भनेको चाहिँ अब अलिकति सजिलै हुन्छ। बेन्तोमा चाहिँ अब कस्तो प्रकारको काम हुन्छ भन्दाखेरि बेन्तोमा चाहिँ अब तरकारीहरू प्याकिङ गर्ने, तरकारीहरू काट्ने लगायतका काम हुन्छ त्यहाँनिर। त्यस्तोमा चाहिँ अब खासै भाषा चाहिँदैन हैन। त्यही भएर साथीहरू, यदि तपाईँहरू चाहिँ अब जापानमा त्यस्तो गाह्रो काम गर्न चाहनुहुन्न भने हैन, तपाईँहरूले नेपालमै भर्सक N4 पनि पढेर आउँदाखेरि राम्रो हुन्छ हैन। अब N5मा चाहिँ यहाँनिर अब कुनै पनि काम गर्ने ठाउँमा यो N5 लेभलको बोली नै बोल्दैन क्या यहाँनिर। अब हुन त स्टुडेन्ट भिसामा भनेको त्यही त हो होइन, N5सम्म पढाउँछन् अनि पठाउँछन्। तर यहाँनिर N5 language use हुँदैन क्या यहाँनिर। N5 language use हुने भनेको आफू पढ्ने गाक्कोमा मात्रै हुन्छ क्या। त्यहाँको टिचरहरूले मात्र बोल्नुहुन्छ, तर अरू कसैले बोल्दैन। काम गर्ने ठाउँमा सबै N4 N3 use हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यदि राम्रो ठाउँमा पुग्न चाहनुहुन्छ भने चाहिँ यो N4 लेभलसम्मको पढ्नु होला, मिहिनेत गर्नु होला होइन। तपाईँहरूले मिहिनेत गर्नुभयो भने भोलिको दिनमा अब तपाईँहरूलाई नै राम्रो हुन्छ। के भन्न चाहन्छु साथीहरू, भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यति भन्दै बिदा हुन्छु। धन्यवाद।